बोरिङको सेतो अथवा पहेँलो पानी वा अब गन्ध आउने फोहोर पानी हुन्छ जुन, त्यसलाई चाहिँ अब फिल्टर राखेर कसरी सफा गरिन्छ, त्यस्तै अब यसलाई राख्दा चाहिँ खर्च कति आउँछ। धेरैजसो यस्तो फोहोर पानी अथवा बोरिङको जुन पानी हुन्छ यसले चाहिँ पछि अब तपाईँको बाथरुमको टाइल्सहरूमा त्यस्तै बेसिनमा एकदमै फोहोर दाग बस्ने, त्यसै गरी अब प्लम्बिङको जुन पाइपलाइनहरू हुन्छ त्यसमा पनि प्रब्लम ल्याउने, ड्यामेज गरिदिने, त्यसका साथसाथै अब स्वास्थ्यको लागि पनि एकदमै हानिकारक हुने, त्यस्तै अब छाला त्यसै गरी कपालको लागि पनि त्यो हानिकारक हुन्छ। त्यसैले अहिले चाहिँ अब धेरै जसो ठाउँमा यो वाटर फिल्टर ट्याङ्क चाहिँ जडान गरिराखेको हुन्छ। अब कतिपय घरहरूमा चाहिँ पहिलेदेखि नै त्यो सानो सानो बाल्टीहरूमा चाहिँ गिट्टी बालुवाहरू राखेर यसरी फिल्टर गरेको पनि पाइन्छ, अथवा अहिले चाहिँ यो जुन निलो कलरको हामीले यो ड्रम देख्छौँ यसमा नै यो फिल्टरको सिस्टम चाहिँ जडान गरिएको हुन्छ। र यसभित्र चाहिँ फोहोर पानीलाई फिल्टर गर्नको लागि चाहिँ केही गिट्टी ग्राभलहरू त्यस्तै अब बालुवाको साथसाथै अन्य केमिकलहरू पनि मिसाइएको हुन्छ। त्यसै गरी अब यसमा चाहिँ पानी छिर्ने एउटा इनलेट पाइप, त्यसै गरी अब बाहिर निस्किने पाइप पनि करिब 1 इन्चको चाहिँ जडान गरिएको हुन्छ। र अब यो जुन ट्याङ्क हुन्छ यसभित्र अब फिल्टर गर्नको लागि चाहिँ लेयर बाई लेयर तलबाट चाहिँ सुरुमा अब ग्राभल राखिन्छ, त्यसपछि अब केही कम साइजको गिट्टीहरू राखिन्छ, त्योभन्दा पनि माथि अब त्यहाँ चाहिँ एकदम खस्रो खालको मिडियम स्यान्डहरू राखिन्छ, अब त्योभन्दा माथि चाहिँ त्यहाँ फाइन अथवा चाहिँ मसिनो बालुवा राखिन्छ र अब त्योभन्दा माथि चाहिँ हामीले केमिकलहरू एन्थ्रासाइट युज गर्छौँ, फेरि एउटा बालुवाको लेयर, त्यसपछि अब फेरि माथि कार्बनको लेयर राखिन्छ र फेरि बालुवा राखिसकेपछि सबभन्दा टपमा चाहिँ MnO2 अथवा म्याङ्गानिज टाइपको हामीले केमिकलहरू चाहिँ राख्छौँ। र अब यो केमिकलहरूको काम भनेको चाहिँ त्यहाँ भएको जुन आइरन पार्टिकलहरू हुन्छ त्यसलाई चाहिँ हटाउँछ र त्यसै गरी अब त्यहाँ विभिन्न जर्म्स ब्याक्टेरियाहरू छन् भने त्यसलाई पनि त्यहाँ राखिएको कार्बनले हटाउँछ। त्यसै गरी अब त्यहाँ भएको दुर्गन्ध, त्यस्तै अब त्यहाँ खराब टेस्ट छ भने त्यसलाई पनि हटाउँछ। र त्यसै गरी अब त्यहाँ प्रयोग गरिएको एन्थ्रासाइटले चाहिँ त्यहाँ भएको जुन कलर हुन्छ, नराम्रो कलर अथवा फोहोर कलर, त्यसलाई पनि त्यसले चाहिँ फिल्टर गर्छ। र यसरी अब तपाईँले यो फिल्टर जडान गरिसकेपछि चाहिँ सफा पानी पाउन सक्नुहुन्छ। र अब यसलाई जडान गरिसकेपछि चाहिँ तपाईँले 10-15 दिनको ग्यापमा अथवा त्यहाँ तपाईँले कति पानी चाहिँ फिल्टर गरिराख्नु भएको छ र कति फोहोर भइराखेको छ त्यो अनुसार त्यहाँ ब्याक वासिङ गरेर अटोमेटिक रूपमै सफा गर्न सक्नुहुन्छ। र यसरी अब तपाईँले रेगुलरली सफा गरिराख्नु भयो भने चाहिँ करिब अब 2 वर्षपछि फेरि भित्रको जुन त्यो लेयर थियो बालुवाहरूको लेयर त्यसलाई फेरि रिप्लेस गर्नुपर्ने हुन्छ। र अब यो ट्याङ्की जडान गर्दाको कस्टको कुरा गर्दा चाहिँ तपाईँलाई जुन यो ट्याङ्क छ त्यसै गरी अब यो भित्रको जुन सबै लेयरहरू छन् त्यसका साथसाथै अब कम्प्लिट यो फिटिङहरू पाइपको कुरा गर्दा चाहिँ कम्प्लिट इन्स्टलेसन चाहिँ करिब 40 देखि 45 हजारमा गर्न सक्नुहुन्छ।